नमस्कार दर्शकवृन्द, पत्रकार महासंघको यो साप्ताहिक कार्यक्रम समय संवाद लिएर सदाझै आज पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु र पत्रकार महासंघको यो साप्ताहिक कार्यक्रम समय संवादमा हामीले विभिन्न पेसामा आबद्ध हुनुभएका अनि देश र जनताका लागि काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूलाई कार्यक्रममा निम्त्याउने गर्दछौँ र उहाँहरूसँग हाम्रो संवादलाई जोड्ने प्रयत्न गरिरहेका हुन्छौँ। र यसै क्रममा चाहिँ दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ हामीले आजको यस कार्यक्रममा कसलाई निम्त्याउने जमर्को गरेका छौँ भनेर, किनभने हामीले शनिबारदेखि प्रोमो पनि हालिसकेका छौँ र आजको कार्यक्रममा यस्ता व्यक्तिलाई हामीले निम्त्याउँदैछौँ जसको जन्मथलो नेपाल भए तापनि कर्मथलो कोरिया बनाएर बस्नु भएको छ। र दर्शकवृन्द, कार्यक्रम समय संवादमा आउनुभएका हाम्रा गेस्टहरूसँग कुनै पनि आफ्ना प्रश्नहरू भएको खण्डमा तपाईँले हाम्रो कार्यक्रममा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले राख्नुभएको प्रश्न जस्ताको त्यस्तै हामीले हाम्रो आजको कार्यक्रमका गेस्टलाई पनि सोध्ने प्रयत्न गर्नेछौँ। यसै क्रममा चाहिँ आज हामी माझ हुनुहुन्छ प्रहरीमा आबद्ध, अझ भन्नुपर्दा प्रहरी पेसामा आबद्ध, प्रहरी पेसा जहाँ चाहिँ नेपालमा भन्ने गरिन्छ यो त केटाहरूले मात्र गर्न सक्छ, महिलाहरूले गर्न नसकिने भनेर पनि एउटा भनाइरहेको छ। तथापि पनि उहाँले प्रहरी पेसामा आबद्ध भएर काम गरिरहनु भएको छ। जन्मथलो नेपाल भए तापनि कर्मथलो कोरिया बनाउनु भएको छ। हजुर, आजको कार्यक्रममा निम्त्याउन चाहन्छु सम्झना राईजीलाई। सम्झनाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, सम्झना राईजी, अझ मैले उहाँलाई दिदी भनेर सम्बोधन गर्न गइरहेको छु। सम्झना दिदी, यो नेपालदेखि एउटा कोरियासम्मको यात्रा कहिले तय गर्नुभएको हो? अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
म चाहिँ यहाँ कोरिया आएको चाहिँ लगभग 10 वर्ष भयो।
हजुर,
हजुर,
10 वर्ष भयो। नेपालमा चाहिँ हजुर, नेपालमा कुन ठाउँमा हुनुहुन्थ्यो, कसरी तपाईँको आफ्नो बाल्यकाल कसरी बितेको थियो, अलिकति त्यसको बारेमा अलिकति बात बताइदिनुहोस् न।
हजुर। नेपालमा चाहिँ मेरो घर चाहिँ भोजपुरमा हो। पहिलेको घर चाहिँ भोजपुरमा हो, अहिले पनि भोजपुरमा नै छौँ हामीहरू।
हजुर हजुर
अनि त्यही हो, भोजपुरमा हो। सानोमा म भोजपुरमा नै हुर्केँ, पढेँ त्यहीँ।
हजुर
पछि ठुलो भएपछि काठमाडौँ आइयो। काठमाडौँ आएर अनि अब बस्दै पढ्दै गर्दाखेरि कोरिया आउन मिल्यो।
हजुर
कोरिया आइयो। कोरिया आएर अब अनि 2010मा आएको म। कोरिया आएपछि अनि अब त्यो सुरु सुरुमा कामसाम गऱ्यो, कहिले यत्तिकै बस्यो, यताउता गर्दा गर्दै अनि पढाइ भयो।
हजुर
पढाइ अब के भन्छ, कोरियन भाषा पढ्नुपट्टि लाग्यो। कोरियन भाषा पढ्यो। कोरियन भाषा पढेपछि कलेज जोइन गर्यो।
हजुर
कलेज जोइन गर्दा अब के सब्जेक्ट चाहिँ चुज गर्ने त भन्दाखेरि अब पुलिस डिपार्टमेन्ट लिने भनेर अब त्यतापट्टि गयो। त्यो लिएपछि त अब जसरी भए पनि पुलिसै बन्छु भन्ने जस्तो भयो होइन, बन्यो पनि।
हजुर हजुर। के कुराले तपाईँलाई चाहिँ पुलिस बन्नको लागि के कुराले चाहिँ उत्साहित गरायो?
त्यही भएर अब आज यहाँ छु।
किनभने प्राय महिलाहरूलाई एउटा सुन्दरताको प्रतीक शालीन भनेर चिनिने गरिन्छ। अनि अझ भन्नुपर्दा हामी नेपालमै हुर्किएका मान्छे, अझ तपाईँले त भोजपुर भन्नुभयो होइन, भोजपुरमा जसरी हामीले चाहिँ गाउँघरमा हुर्किँदाखेरि एउटा केटी मान्छेलाई एउटा शिक्षा त दिनुपर्छ, तर पनि यो प्रहरी फिल्डमा नलागे हुन्थ्यो भन्ने खालको हाम्रो पुर्खौली एउटा भनाइ छ नि, त्यसलाई त्यागेर कसरी तपाईँले प्रहरीतर्फ चाहिँ आकर्षित हुनुभयो के रहेको छ?
हजुर। प्रहरीमा साँच्चीकै मैले एकदमै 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 अनेस्ट भएर भन्ने हो भनेदेखि होइन, म बच्चैदेखि अब प्रहरी बन्छु भनेर मेरो त्यस्तो ठुलो सपना पनि होइन, म प्रहरी नै बन्छु भनेर।
हजुर
हाम्रो अब सबैले तिमी प्रहरी बन्दाखेरि राम्रो हुन्छ भनेर त्यस्तो भन्ने मान्छे पनि कोही थिएन अझ होइन। तिमी प्रहरी बन्छौ भन्दाखेरि के पढ्छौ भन्दाखेरि अब प्रहरी प्रशासन पढ्छु भन्दाखेरि सबैजनाले अब कस्तो अलिकति हेर्ने तरिका हुन्छ नि, अलिकति कस्तो तरिकाले हेर्ने कि अब के बेकारमा त्यो पढेको होला, के दुःख गरेको होला, अब हेर्दाखेरि नै अब पुलिस होला जस्तो पनि छैन होइन।
हजुर हजुर हजुर
त्यस्तो अवस्था थियो होइन। तर मैले चाहिँ अब पुलिस नै हुनको कारण चाहिँ के भनेदेखि अब बाँच्नको लागि त अब हामी ठुलो भएपछि त बाँच्नको लागि त एउटा केही न केही काम त गर्नुपर्छ होइन, एउटा जागिर खानुपर्छ, परिवार पाल्नुपर्छ, आफू पालिनुपर्छ।
हजुर
अब अहिलेको जमानामा केटा मान्छे एक्लैले काम गर्ने कुरा आउँदैन, श्रीमानले मात्रै कुरा गर्ने काम आउँदैन, त्यस्तो हुन्न। अनि त्यो गर्दाखेरि अब के गर्ने त भन्दाखेरि अब एकदमै के भन्छ, अलिकति राम्रै काम गरौँ न त, अलिकति पर्मानेन्ट खालको जब भनौँ न होइन, गरौँ न त भन्दाखेरि चाहिँ अब ल अब के गर्ने भन्दा भन्दै अब यतैपट्टि आयो भनौँ न।
हजुर हजुर हजुर। जस्तै तपाईँले जुन 2010मा जुन आउनुभयो, अहिले जुन 10 वर्षीय अन्तरालमा सुरुवाती अवस्थामा कोरिया आउँदाखेरिको तपाईँको आफ्नो अनुभव कस्तो थियो? किनकि हामी आफै पनि हाम्रो नेपाली मूलमा हुर्किएका हामीहरू होइन, हाम्रो खानपान, रहनसहन, बोली व्यवहार भिन्न प्रकारको छ। अझ भन्नुपर्दा सामाजिक परिवेश पनि फरक छ। अनि एकैचोटि नेपालबाट कोरियाको यात्रा तय गरी आउँदा पहिलो अनुभव कस्तो रह्यो? साँच्चै नै कोरियामा म बस्न सक्छु भन्ने भएको थियो कि थिएन? कस्तो रहेको थियो त?
सुरुमा कोरिया आउँदाखेरि त मलाई त्यस्तो त्यस्तो धेरै यहाँ बस्न सक्दिनँ होला जस्तो चाहिँ मलाई लागेको थिएन होइन। म जसरी पनि यहाँ एडजस्ट हुन्छु बस्छु भन्ने चाहिँ एकदम 100% स्योर थिएँ म। तर मलाई चाहिँ के भयो भने ठ्याक्क आउन बित्तिकै होइन, आउन बित्तिकै चाहिँ मलाई झन् धेरै त्यो के भन्छ एकदमै धेरै त्यो क्युरिसिटी भनौँ न, यहाँको अब भर्खरको मान्छेहरूले चाहिँ के लगाउँछ होला, कपडाहरू कहाँ किनेर लगाउँछ होला, युनिभर्सिटी कहाँ पढ्छ होला, यहाँको एजुकेसन सिस्टम कस्तो छ होला, त्यस्तो मलाई एकदमै जान्न मन लाग्ने कि अब होइन।
हजुर। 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 हजुर।
अनि हामीहरूलाई अब नेपालको भन्दा त यहाँ अलिकति धेरै फरक हुन्छ नि त। अनि त्यस एकदमै त्यो जान्न मन लाग्ने।
हजुर।
अनि त्यही हो, अब नेपालमा त अब सबै थाहा भएकै हुन्छ, प्राय प्राय हामीलाई थाहा हुन्छ होइन। अर्कै जातिको कल्चर भए पनि थोरै धेरै धेरै थोरै थाहा हुन्छ। तर यहाँ चाहिँ अब सबै कुरा नयाँ नयाँ, अब खानेकुराहरू पनि नयाँ, अनि फेरि अब सिस्टमहरू पनि नयाँ नयाँ हुँदाखेरि त्यस्तो अब यो अप्ठ्यारो गाह्रो भन्दा पनि अब स्टेप बाई स्टेप अब बुझ्दै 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 अब त्यतिकै बित्यो भनौँ न। अब
हजुर। अहिले जुन भनौँ न 2010मा प्रवेश गर्नुभयो कोरिया, अहिले 2020, 10 वर्षको अन्तरालमा फरक के पाउनु भएको छ?
10 वर्षको अन्तरालमा फरक धेरै छ, धेरै धेरै फरक छ।
हजुर।
म नै चेन्ज भएँ होइन। म अब आउँदाखेरि काली थिएँ, अहिले गोरी भएँ।
हजुर।
त्यो एउटा ठुलो ठुलो चेन्ज हो होइन।
हजुर।
अनि त्यस पछाडि आउँदाखेरि अब म एकदमै सानो थिएँ, 20 वर्षको सानो थिएँ।
हजुर।
मलाई त्यो अब के भन्छ केही पनि थाहा थिएन कि अब।
रहरले तपाईँलाई रहरले कोरिया ल्याए कि कहरले ल्याए त? किनभने प्राय धेरैजना इपिएस प्रणालीमा आएका साथीहरूलाई रहर भन्दा पनि कहरले डोराएको हुन्छ होइन?
त्यो
के थियो हजुरको?
मेरो रहर पनि हो, जस आधा आधा होला, आधा आधा होला जस्तो लाग्छ होइन मलाई चाहिँ।
हजुर।
आधा आधा हो। जस कोरिया आएँ अब ठिकै गरेँ, राम्रै गरेँ जस्तो लाग्छ मलाई।
हजुर, अहिले आए पश्चात एउटा निश्चित बिन्दुमा पुग्नुभयो, आफूले सोचेको कुराहरू भयो होइन, तत्पश्चात चाहिँ अलिकति ढुक्कको फिल भइराखेको होला होइन?
अहिले त्यस्तो ढुक्कको फिल भन्दा पनि यस्तो हुने रहेछ कि अब होइन, मान्छेको त्यो के भन्छ ठ्याक्कै एउटा मात्रै हुँदैन रहेछ कि टार्गेट। अब म यो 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 पोइन्टमा पुग्छु भनेर अब दौडे दौडे होइन, ठ्याक्क त्यहाँ पुगेपछि झन् माथि देखिने, झन् माथि देखिने त्यस्तो हुन्छ नि।
हजुर। हजुर।
अब पहिले चाहिँ म जसरी भए पनि पुलिस बन्न पाएदेखि हुन्थ्यो, त्यो बनेपछि चाहिँ ल अब आनन्द भयो, ढुक्क भयो जस्तो लाग्थ्यो। अब अहिले आएर चाहिँ अब सबै कोरियनहरूसँग काम गर्नुपर्छ, कम्पिटिसन गर्नुपर्छ। अब आफू एक्लै विदेशी मान्छे होइन, अब कोरियन मान्छेहरूको कम्प्लेनहरू आउँछ, अब के केहरू आउँछ, उनीहरूको समस्याहरू सुल्झाइदिन पर्छ। त्यो गर्दाखेरि चाहिँ अब आफूमा धेरै कमजोरीहरू भएको महसुस हुन्छ भनौँ न।
हजुर, अझ इम्प्रुभमेन्ट गर्नुपर्ने, सिक्न पर्ने कुराहरू धेरै रहेछ भन्ने चाहिँ।
अब अझै अझै हजुर हो, त्यही त, अझै अझै राम्रो हुन पाएदेखि हुन्थ्यो अब, त्यही त हो, त्यस्तै हो।
हजुर। हजुर। हजुर, साँच्ची नै।
त्यस्तो ढुक्क फिल चाहिँ भएको छैन भनौँ न।
हजुर, जस्तै हामीले भन्छौँ नि, इभन अहिलेको कुरामा कुरा कतिपय विकसित राष्ट्रहरूमा चाहिँ शिक्षा भनेको चाहिँ हाम्रो बौद्धिक तहलाई, बौद्धिक क्षमतालाई अझ तिखार्नका लागि, निखार्नका लागि चाहिँ बनाइने र जीवन अझ राम्रो तरिकाले बुझ्न अनि चलाउनका लागि, खुसी साथ बाँच्नका लागि शिक्षा लिने भन्ने एउटा विकसित राष्ट्रहरूको चाहिँ आफ्नो ठम्याइ छ। तर नेपालमा हेर्ने हो भने हाम्रो शिक्षा भनेको चाहिँ भोलिको लागि, हाम्रो भविष्य राम्रो बनाउनको लागि शिक्षाबाट नि एउटा राम्रो पेसामा लागेर चाहिँ हामीहरू आफ्नो जिन्दगी खुसी साथ बिताउनको लागि भनेर पनि लिने चलन छैन। यसमा चाहिँ जस्तै जुन अवस्थामा तपाईँले चाहिँ सुरुमा चाहिँ कोरिया आए पश्चात यो विषयवस्तु लिन्छु भनेर अगाडि बढ्नुभयो नि, मापदण्डहरू के के थिए त प्रहरी बन्नको लागि मापदण्ड?
यसलाई सुरु फर्स्टबाट नै सुरु गरौँ होला होइन। अब फर्स्टमा चाहिँ मैले चाहिँ अब यही डिपार्टमेन्ट लिएर पढेँ।
हजुर।
त्यो पढ्नको लागि अब कोरियन भाषा पास गर्नुपर्छ होइन, पहिलो स्टेप भनेको।
हजुर।
त्यस पछाडि अब कलेजले अब भर्ना दिने हो कि नदिने हो त्यो।
कोरियन भाषा कति लेभल पास गर्नुपर्ने?
अहिले त अब धेरै चेन्ज भइसक्यो होइन, अहिले धेरै चेन्ज भइसक्यो।
हजुर।
मैले पढ्दाखेरि त्यो टपिक भनेको के हो मान्छेहरूलाई थाहा थिएन कि होइन। म टपिक पढ्दैछु भन्दाखेरि अब के हो टपिक भनेको मान्छेहरूलाई थाहा थिएन।
हजुर। हजुर।
अहिले त अब के भएको छ थाहा छैन मलाई। त्यति बेर चाहिँ 3 लेभल भयो भने युनिभर्सिटी जोइन गर्न पाउँथ्यो।
हजुर।
अनि
भिजा क्याटेगोरी कस्तो हुनुपर्ने? भिजा चाहिँ कस्तो हुनुपर्ने रहेछ?
भिजा त त्यो पनि चेन्ज भइरहन्छ भिजाहरू पनि। कुनै कुनै बेला कस्तो हुन्छ होइन, कतिजनाले चाहिँ काम गर्दै गरेकोहरूले पनि स्टुडेन्ट भिजामा चेन्ज पनि गरेर हुन्छ होइन।
हजुर, जस्तै F6, हजुर, F6, F2 अथवा कोरियन नागरिकले मात्र अप्लाई गर्न पाउने, यसको मापदण्ड के रहेको छ त?
त्यसको चाहिँ अब त्यो रुलहरू वर्ष वर्षमा चेन्ज पनि भइरहन्छ। होइन, एकैछिन है त।
हजुर
युनिभर्सिटीको लागि चाहिँ अब म चाहिँ अब विदेशी विद्यार्थी भएर नै गएको हो होइन। विदेशी विद्यार्थी भएर मैले त अब यो कोरियन नागरिकता लिएको त भर्खरै हो, भर्खरै ठ्याक्कै पुलिसको एक्जाम दिनको लागि मात्रै लिएको भनौँ न, ठ्याक्कै त लिनै अगाडि नै लिएको हो।
हजुर हजुर हजुर
अनि त्यो युनिभर्सिटी जानलाई चाहिँ के भन्छ विदेशीहरूले पनि मिल्छ, तर टपिक एक्जाम पास गरेको हुन पर्यो एउटा कुरा। अनि त्यस पछाडि त्यो युनिभर्सिटी र कलेज के अरे प्रहरीको एक्जाम भनेको चाहिँ छुट्टै हो कि। कतिजनाले चाहिँ अब मैले त्यही पढिरहेको भएर अब त्यतैबाट स्टेप बाई स्टेप गयो होला भन्ने हुन्छ नि त, त्यो चाहिँ होइन होइन।
हजुर
पुलिस हुनको लागि चाहिँ कोरियन नागरिकता मात्रै छ भने जो कोहीले पनि अप्लाई गर्न पाउँछ। जो कोही भन्नाले 18 वर्षभन्दा माथि 40 वर्षभन्दा तलको जो कोही मान्छेले पनि कोरियन नागरिक छ भने
हजुर हजुर हजुर,
एक्जाम दिन पाउँछ जसले पनि, एकदमै सजिलो छ।
जसले पनि दिन पाउनुहुन्छ। हजुर, त्यसको
हाइटको अब वेटको केहीको पनि यहाँनिर चाहिँ त्यो छैन।
हजुर हजुर। यहाँनिर हाम्रो यो कार्यक्रममा प्रायः जो जो वक्ताहरू हुनुहुन्छ, हाम्रो कार्यक्रममा चाहिँ प्रायः हामीले चाहिँ हाम्रो भ्युवर्सहरूलाई, हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ स्पेस रूपमा चाहिँ ठाउँ दिने गर्दछौँ। उहाँहरूका प्रश्नहरू, उहाँका जिज्ञासाहरूलाई चाहिँ हाम्रो अतिथि माझले ल्याउने प्रयत्न गर्दछौँ। मूलभूत उद्देश्य पनि त्यही हो, किनभने हाम्रो व्यक्तिगत प्रश्नभन्दा पनि हाम्रो जो चाहिँ व्यक्तिहरूले चाहिँ हाम्रो कार्यक्रमलाई नजिकबाट निहाल्नुहुन्छ उहाँका समस्याहरू सुल्झाउने हामी प्रयत्न गर्नेछौँ। जसमध्ये पनि धेरैजना साथीहरूले हामीले एकैसाथ हेरिरहनु भएको छ र प्रश्नहरू राख्नु भएको छ। म यो प्रश्नहरू हाम्रो आजको अतिथि सम्झना दिदीलाई राख्न चाहेँ। धेरैजना साथीहरूले चाहिँ, प्राय धेरैजना साथीहरूले चाहिँ तपाईँहरूप्रति चाहिँ एकदम गौरवान्वित भएको, प्राउड फिल भएको भनेर चाहिँ भन्नुभएको छ। सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभएको छ सम्झना दिदीलाई है त। धेरैजनाले क्ल्याप गर्नुभएको छ है। फेरि पनि हाम्रो पत्रकार महासङ्घको तर्फबाट हजुरलाई हार्दिक बधाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, म पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि होइन, यही प्रोग्रामबाट चाहिँ म सबैजनालाई चाहिँ के भन्छु भने तपाईँहरूले त्यो ठ्याक्क मेरो अब एक्जाम पास गर्नु बित्तिकै पनि न्युज अब कहाँबाट कसरी थाहा पाएर निकाल्नु भयो त्यो त थाहा भएन होइन, तर सबैजनाले निकाल्नु भयो, एकदमै धेरै बधाई आयो।
हजुर हजुर
तर मैले धेरैजनालाई चाहिँ धन्यवाद पनि भनेको छैन। यही प्रोग्रामबाट चाहिँ म तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। अहिलेसम्म पनि अब 2 वर्ष भइसक्यो, 2 वर्षभन्दा बढी भइसक्यो र पनि अझै बधाई आएको आएकै छ, म पुरानो भइसकेर पनि होइन। सबैजनालाई धन्यवाद भन्न चाहन्छु साथसाथै। अनि मैले चाहिँ अब होइन, अब यस्तो अब न्युजमा आउला अनि त्यस पछाडि के भन्छ एकदमै ठुलो काम गरौँला भनेर सुरु गरेको त होइन। जस्ट अब त्यो के भन्छ अब एउटा जागिर खोज्ने सिलसिला भनौँ न, जागिर खोज्ने क्रममा अब आफ्नो जीविकोपार्जन गर्नको लागि जागिर खोज्ने क्रममा यतापट्टि आएको।
हजुर
तर पनि सबैजनाले यसरी अब एकदमै प्राउड फिल गरिदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। यो देख्दाखेरि चाहिँ अब एउटा जागिर मात्रै होइन कि मैले पनि अब केही गर्नुपर्ने रहेछ, अब यहाँ अब म एक्लै रहेछु, मलाई त्यो पनि थाहा थिएन कि नेपाली अरू कोही पुलिस हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि थाहा थिएन होइन। पछि पछि म भएपछि मात्रै थाहा भयो।
हजुर हजुर
अनि अहिले चाहिँ त्यही हो होइन, सबैजनाले यस्तो अब प्राउड फिल अब गरिदिनु हुने, बधाई दिनु हुने गर्दाखेरि चाहिँ मैले पनि अब केही गर्नुपर्ने रहेछ उहाँहरूको लागि, यहाँहरूको लागि भन्ने त्यो एकदमै फिल गरिरहेको छु।
हजुर
यो के भन्छ कुम अलिक गरौँ गरौँ फिल भइरहेको छ भनौँ न।
हजुर, किनभने एउटा हुन्छ नि, एउटा नेपाली व्यक्ति जो विदेशी भूमिमा चाहिँ एउटा यति राम्रो भनौँ न प्रहरी पेसामा आबद्ध हुनुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ हामी नेपालीहरूले पनि प्राउड फिल गर्नुपर्ने ठाउँ छ। तर तथापि पनि यतिजना धेरै मान्छेहरूले प्राउड फिल गर्नुभएको छ, बधाई दिनुभएको छ। त्यस पछाडि अभियसली सम्झना दिदीको काँधमा अझ धेरै रेस्पोन्सिबिलिटिज थपिएको छ। म नेपालीहरूको लागि अझ मैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ भान भइरहेको होला होइन कता कता।
हजुर, एकदमै भएको छ। मैले अब सुरुमा त अब यो यस्तै गर्छु भनेर थालेको त होइन नि त। अब एउटा जागिर खोज्ने, जागिरकै लागि त भनौँ न होइन, जागिरको लागि अब गर्दै जाँदाखेरि भएको हो।
हजुर हजुर
अनि फेरि मेरो अब के भन्छ विभाग पनि अब त्यतैपट्टि, जस अब मैले 5 देखि 10 वर्षसम्म त मैले फरेन अफेयर डिपार्टमेन्टमा नै काम अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि अब त्यतैपट्टि काम गर्दै जाँदाखेरि चाहिँ अब यहाँहरूलाई सहयोग पनि अब मेरै त्यही फिल्ड भएपछि चाहिँ सहयोग गर्न सक्छु भन्ने पनि भइरहेको छ, तर अहिलेसम्म चाहिँ सकेको छैन होइन। म गएको पनि छैन त्यो डिपार्टमा, त्यो डिपार्टमा गएको पनि छैन।
हजुर हजुर, जस्तै फरेन डिपार्टमेन्टमा हजुरले काम गरिरहँदा के कस्ता समस्याहरू देख्नु भएको छ? र फेरि पनि साथीहरूलाई भन्छु, धेरैजना साथीहरूले हामीलाई एकैसाथ हेरिरहनु भएको छ, यसको लागि पत्रकार महासङ्घको तर्फबाट एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कानुनी परामर्श अथवा कानुन सम्बन्धी कुनै पनि बारेमा चाहिँ तपाईँलाई जिज्ञासा भए चाहिँ हाम्रो आजको गीत सम्झना दिदीलाई राख्न सक्नुहुन्छ, किनभने यो कामको सिलसिलामा इपिएस प्रणाली मार्फत आउनुभएका कृषि अथवा म्यानुफ्याक्चरमा आउनुभएका धेरैजना साथीहरूले पनि धेरै समस्या भोगिरहनु भएको छ, किनभने एउटा मानसिक तनाव त छँदैछ, त्यसबाहेक पनि कतिपय ठाउँमा चाहिँ कोरियनहरूलाई नलेज पनि नभएर होला अथवा रिसलाई चाहिँ कन्ट्रोल गर्न नसकेर हातपात गरेको घटनाहरू पनि छन्।
हजुर।
यी यस्ता घटनाहरू रहेको छ अथवा देख्नु भएको छ अथवा यो बारे तपाईँलाई जान्न उत्सुक हुनुहुन्छ भने पनि तपाईँले आफ्नो प्रश्नहरू राखिदिन हुन म सम्पूर्ण हाम्रा आदरणीय दर्शकहरूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र फेरि पनि यो हाम्रो यो कुराकानीलाई अगाडि बढाउँदैछौँ। एकजना साथीले लेख्नु भएको छ, यो हुनसक्छ सान्दर्भिक नहोला, तथापि पनि दिदीको जानकारीको लागि कस्ता प्रश्न आए भन्दाखेरि पनि एकजना साथीले लेख्नु भएको छ, दिपेन्द्र थापा मगरजीले, यति योग्य मान्छेले आफ्नै देशको महिला प्रहरीमा भएको भए अह कति राम्रो हुन्थ्यो भन्ने राख्नु भएको छ।
पहिलो कुरा त अब तपाईँले अब होइन म प्रति यसरी इन्ट्रेस्ट देखाइदिनु भयो, कमेन्ट लेखिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। अनि त्यस पछाडि अर्को कुरा अब तपाईँले योग्य भन्नुभयो होइन, म चाहिँ नेपालको प्रहरीको लागि चाहिँ योग्य छैन, किनभने नेपालको प्रहरीमा चाहिँ धेरै योग्यताहरू त्यहाँनिर तोकेको हुन्छ होइन। 18देखि 25 भित्रमा आऊ, अनि अब कति हाइट पुगेको हुनपर्छ, अब कति कक्षासम्म पढेको हुनपर्छ भन्ने योग्यता, त्यो योग्यताको त्यो के भन्छ त्यो क्राइटेरियामा नै म पर्दिनँ कि। कोरियामा चाहिँ त्यो छैन होइन, जसले गर्दा चाहिँ मलाई यहाँ आउन सजिलो भयो। धन्य त्यही हो। नेपालमा चाहिँ म अलिकति पुड्की छु, मेरो हाइटले पुग्दैन नेपालमा चाहिँ पुलिस बन्नको लागि।
यस्तै क्रममा हजुर हजुर, यस्तै क्रममा चाहिँ सागरजीले एउटा प्रश्न राख्नु भएको छ।
कोरियामा पनि पहिले हजुर।
सागर थापाजीले चाहिँ हाइवे हिँडेको पुलिसलाई छोपेपछि हल्का सोध्नुपर्छ कि सोध्न पाउँछ कि सोध्न पाउँछ, पछि छोडेको हो, फाइन पनि तिर्न पर्छ 5 वर्षपछि। साथीभाइहरू, तपाईँहरूले प्रश्न राख्दाखेरि कृपया चाहिँ अलिकति मिलाएर प्रश्न राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खासै मैले यो पढ्न सकिरहेको छैन। उहाँले चाहिँ हाइवेमा हिँड्दाखेरि चाहिँ पुलिसले चाहिँ चेक गर्दाखेरि अथवा लाइसेन्सहरू बिना चाहिँ हिँड्दाखेरि पुलिसले चेक गरेर चाहिँ पक्रिँदाखेरि के कस्तो प्रावधान छ भन्न आँट्नु भएको हो कि, किनभने उहाँले लेखेका शब्दहरू अस्पष्ट रहेका छन्। के रहेको छ यसको कानुनी उपचार के रहेको छ त?
यस्तो के हुन्छ भने प्रहरीले तपाईँलाई होइन समात्यो भनेदेखि तपाईँलाई अब के भन्छ स्टप भन्छ नि त होइन। त्यहाँ स्टप भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ स्टप हुनै पर्छ कि।
हजुर
तपाईँले त्यहाँ के भन्छ त्यहाँ रोक भन्दाखेरि त्यहाँ रोक्नु भएन भने चाहिँ तपाईँलाई त्यहाँनिर उनीहरूले अब के भन्छ फायर पनि गर्न सक्छ होइन। अनि त्यस पछाडि अब रोकेर चाहिँ अनि एरेस्ट पनि गर्न सक्छ।
हजुर
अनि त्यो भयो एउटा कुरा। अनि अर्को उनीहरूले अब लाइसेन्स देखाऊ भन्छ होइन, लाइसेन्स देखाउन एकदम अनिवार्य रूपमा लाइसेन्स देखाउन जरुरी छ। अनि त्यस पछाडि कोरियन मान्छेहरूलाई पनि के भन्छ त्यो नागरिकता देखाऊ भन्छ होइन, कोरियन मान्छेहरूलाई पनि तपाईँहरूको नागरिकता देखाउनुहोस् भन्छ।
हजुर
अनि विदेशीहरूलाई पनि त्यो एलियन कार्ड देखाउनुहोस् भन्छ। अनि कोरियन मान्छेहरूले पनि अनिवार्य रूपमा आफ्नो नागरिकता देखाउनै पर्ने हुन्छ।
हजुर
उनीहरूले चाहिँ अब आफूसँग नागरिकता छैन भने आफ्नो त्यो नागरिकता नम्बर अनि त्यस पछाडि नाम भन्दा पनि हुन्छ, फोन नम्बर। अनि कोरियन मान्छेहरूले चाहिँ त्यो अनिवार्य रूपमा आफ्नो त्यो एलियन कार्ड नभए पनि पासपोर्ट चाहिँ साथमा राख्नैपर्छ।
हजुर
अनि उनीहरूले अब त्यो आफ्नो के भन्छ त्यो आइडी कार्ड चाहिँ छैन भने चाहिँ तपाईँहरूलाई पक्रिन पनि सक्छ। अनि त्यस पछाडि पक्रिएर अब जेलै सजाय त हुन्न होइन, हर्जना तिराउँछ। त्यो हर्जना अब तिर्नु टाइममा तिर्नु भएन भने पक्रिने पनि हो।
हजुर, जस्तै विदेशीहरूको, हजुर, विदेशीहरूको विषयमा चाहिँ डिपोर्ट गर्ने सक्ने सम्भावना कतिको छ?
विदेशीहरूलाई चाहिँ यस्तो हुन्छ होइन, मैले एकदमै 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 अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ सेम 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 सिचुएसनमा होइन, सेम सिचुएसनमा कोरियन मान्छेहरू र अनि विदेशीहरू छ भने चाहिँ अलिकति थोरै चाहिँ त्यहाँ ऊ हुन्छ कि के हुन्छ भने विदेशीहरूलाई सजिलै समाउन सकिन्छ कि त्यहाँनिर। यहाँ कानुनी रूपमा नै त्यस्तो छ होइन। विदेशी मान्छेहरूलाई चाहिँ अब त्यही त अब कोरियन मान्छेहरूले चाहिँ आफ्नो आइडी कार्ड साथमा छैन भने उनीहरूले मुखले भने पनि भयो होइन। विदेशीहरूले चाहिँ अब हातैमा बोकेको हुनुपर्छ सधैँ सधैँ, त्यस्तै हो।
हजुर, त्यो रहेको छ। हजुर, आज दर्शकवृन्द धेरैजना साथीहरूले चाहिँ पत्रकार महासङ्घको यो प्रत्यक्ष रूपमा लाइभ प्रसारण समय संवाद हेरिरहनु भएको छ र आजको कार्यक्रममा चाहिँ हामीले चाहिँ प्रहरीमा आबद्ध हुनुभएका हाम्रा दिदी सम्झना राईजीसँग कुराकानी गरिरहेका छौँ। तपाईँसँग पनि सम्झनाजीबारे चाहिँ, सम्झना दिदीबारे चाहिँ कुनै जिज्ञासा, कुनै प्रश्न र कानुनी उपचार प्रहरी सम्बन्धी केही कुराबारे तपाईँलाई चाहिँ थाहा पाउन जिज्ञासु हुनुहुन्छ भने कृपया हाम्रो कार्यक्रममा चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँको प्रश्न जस्ताको त्यस्तै आजको गेस्टलाई म सोध्ने प्रयत्न गर्नेछु है त साथीहरू। यसै क्रममा चाहिँ जस्तै फरेन अफेयर्स डिपार्ट हेरिराख्नु भएको तपाईँले कुरा सुनाइरहनु हुँदा यो विदेशीहरूको चाहिँ हकमा।
होइन, मैले हजुर, मैले फरेन डिपार्टमा अहिले गइसकेको छैन होइन, म जानेवालामा छु।
हजुर।
फरेन डिपार्टमेन्टमा गइसकेको छैन, जानेवालामा छु।
ए
तर पनि मैले अहिले गरेँ भने अहिले गरिरहेकोमा पनि आउनुहुन्छ नेपाली मान्छेहरू होइन, नेपाली मान्छेहरू आउनुहुन्छ, अरू विदेशी मान्छेहरू पनि आउनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ थाहा हुँदैन कि मैले सिधै फरेन डिपार्टमेन्टमा जानुपर्छ भन्ने कुरा थाहा हुँदैन। पहिले भनेको अहिले मैले काम गरेको ठाउँमा आउनुहुन्छ कि त्यो फर्स्ट एड भनौँ न, फर्स्टमा त्यहाँनिर आउनुहुन्छ।
हजुर
अनि हामीहरूले चाहिँ अब कतापट्टि अब जस फरेन डिपार्टमेन्टमा जाने हो कि अब महिला विभागमा जाने हो कि होइन, अब के भन्छ अलिक ठुलै खालको क्राइमहरू के भन्छ मान्छे अब मरेको छ कहीँ, अब झुन्डेर मरिरहेको छ भनेदेखि अब त्यतैपट्टिकोमा अब त्यो अपराध शाखापट्टि पठाइदिने होइन, अब साइबर क्राइम छ भने त्यतैपट्टि पठाइदिने, त्यस्तो गरिरहेको छौँ।
हजुर हजुर
त्यो म अहिले चाहिँ गइसकेको चाहिँ छैन होइन, तर पनि मलाई नेपालीहरू धेरैजनाहरूले म्यासेजहरू चाहिँ गर्नुहुन्छ होइन, म के गर्न सक्छु भनेर मैले एन्सर के भन्छ अब यस्तो यस्तो गर्नुहोस् भनेर अब रिप्लाईहरू गरिरहेको छु।
ओके हजुर, यस्तै क्रममा चाहिँ सम्झना दिदीलाई एउटा प्रश्न रहेको छ। सुजित राईजीले लेख्नु भएको छ, दिदी यो कोरियामा माथिल्लो दर्जाको पुलिसले तल्लो दर्जाको पुलिसलाई हेपा प्रविधि हुन्छ या हुन्न? म पनि नेपाल पुलिसको जागिर छोडेर कोरिया आएको हुँदा दिदीको माया लागेर सोधेको हुँ, अन्यथा नलिनुहोला भन्नुभएको छ। के रहेको छ त?
तपाईँलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि हेपाई भन्दा पनि यस्तो हुन्छ कि के भन्छ हाम्रो अब मैले अरू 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 कामहरू गरेको छैन होइन, अरू अफिसमा काम गरेको छैन, अरू पेसा लिएको छैन, मैले नेपालको पुलिस पनि गरेको छैन।
हजुर
मैले गरेको भन्ने काम भनेको यही एउटा मात्रै हो कि पुलिस डिपार्टमेन्टमा मात्रै अहिले छिरेको छु। अनि यहाँ मैले आफैलाई चाहिँ मलाई त्यस्तो फिल भएको छैन होइन, तर यहीँभित्र पनि अब मान्छेहरू अब यहीँभित्रको मान्छेहरूले भनेको सुन्दाखेरि होइन, अब तिमी नयाँ छौ आएको छौ भनेर चाहिँ उनीहरूले यस्तो कुरामा ख्याल गर्नुपर्छ भनेर अब अग्रजहरूले भन्दाखेरि चाहिँ के भन्छ भने पुलिसको डिपार्टमेन्ट भनेको चाहिँ यस्तो हुन्छ कि यस्तो पिरामिड जस्तो क्या, यस्तो चुच्चो, एकजना मात्रै लिडर हुन्छ होइन, माथि माथि एकजना लिडर हुन्छ अनि उसको तल अलिकति तिन चारजना त्यस पछाडि यस्तो थिचिँदै जाने हो कि, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति के भन्छ आफूभन्दा माथिकोलाई मान्नुपर्ने त्यो चाहिँ हुन्छ।
हजुर हजुर
किनभने मैले अब मेरो चाहिँ काम यो हो, म चाहिँ यो मात्रै गर्छु। जस्तै कि अब मेरो चाहिँ भिडियो एडिटिङ गर्ने काम हो, म अब यो टाइममा ठ्याक्क मैले यो भिडियोलाई एडिट गरेँ भने सकाएँ भने अब म चाहिँ फ्री, त्यस्तो चाहिँ हुँदैन होइन। अब फेरि टिमवर्क एकदमै गर्नुपर्ने हुन्छ हाम्रो।
हजुर
अब जता जाँदा पनि अब एक्लै जाने कुरा हुँदैन, टिमवर्क गर्नुपर्ने हुन्छ। अनि प्रहरी भनेको फेरि अब नेपालमा पनि त्यस कमै छ होइन महिला प्रहरीहरू, यहाँ पनि त्यस्तै 10% मात्रै छ कि महिला प्रहरीहरू, 10% मात्रै हुँदाखेरि चाहिँ अब लगभग अब एउटा डिपार्टमा चाहिँ एउटा डिपार्ट भनेको अब त्यस्तै अब कति 7देखि 10, 11, 12 जनासम्मको हुन्छ होइन एउटा डिपार्ट अथवा एउटा टिम।
हजुर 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 हजुर
एउटा टिममा चाहिँ एकजना मात्रै केटी मान्छे हुन्छ कि, जसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो त गाह्रो हुन्छ। तर अहिले चाहिँ यहाँनिर धेरै त्यो अब महिला अधिकार कर्मी भन्छ के भन्छ होइन, उनीहरूले गर्दाखेरि चाहिँ उनीहरूले अब त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो छ, जस धेरै राम्रो छ।
हजुर
उनीहरूले अब बोल्दाखेरि केटा मान्छेहरूले बोल्दाखेरि पनि होइन केटी मान्छेहरूलाई अब त्यस्तो अलिकति अप्ठ्यारो हुने खालको ऊहरू बोल्दैन होइन। अब कति जाँदाखेरि छोटो स्कर्ट लगाएछ भने आज तिमीले स्कर्ट लगाएछौ, छोटो स्कर्ट लगाएछौ नि यस्तो पनि भन्दैन कि उनीहरूले। जस अलिकति धेरै धेरै ऊ चाहिँ छ होइन, धेरै राम्रो चाहिँ भएको छ।
हजुर। जस्तै एउटा कुरा गर्ने हो भने जस्तै हजुर, एउटा हामी एउटा नेपाली नागरिक होइन, नेपालको अनुभव त हामीसँग छँदैछ, धेरै अनुभव नेपालका छन्।
तर
अझ भन्नुपर्दा एउटा कार्यक्रम सञ्चालिका अनि एउटा सञ्चारकर्मीको हिसाबले पनि हेर्ने हो भने र मैले आफैले पनि नजिकबाट नेपाली राजनीतिलाई निहाल्ने मौका पाइरहँदा नातावादहरू धेरै हाबी भएको पाइन्छ। कुनै पनि ठाउँमा, कुनै पनि कार्यालयमा जाउँ होइन, अब विदेशी भूमिमा यसरी कार्यक्रम चलाउँदा त खासै नेपालको बारे नराम्रो भन्न त हुँदैन, सान्दर्भिक पनि नहोला, तथापि पनि मेरो आफ्नो अनुभव तपाईँलाई सुनाउँदाखेरि चाहिँ होइन, नेपालमा धेरै नातावाद हाबी भएको छ जुनै पनि ठाउँमा, जुनै पनि क्षेत्रमा। अझ भन्नुपर्दा सरकारी निकायमा त अझ धेरै मात्रामा चाहिँ नातावाद हाबी हुन्छ होइन।
अनि जसले गर्दाखेरि चाहिँ गर्नुपर्ने काम पनि नगरिएको अथवा ढिला सुस्ती गरिएको अथवा त्यो कामलाई मोडिदिएको पनि पाउँछ। त्यो नातावाद भन्ने कुरा चाहिँ यो विदेशी भूमिमा कोरियामा हाबी हुने कि नहुने कस्तो रहेको छ त तपाईँको आफ्नो अनुभव?
मैले यो नातावाद म पहिले नै भन्छु होइन, यो मेरो एकदमै एकदमै मेरो व्यक्तिगत विचारहरू हो होइन।
हजुर
म फेरि अब एकदमै धेरै मलाई यो पुलिस डिपार्टमेन्टमा 10-12 वर्ष काम गरिसकेको मान्छे पनि होइन।
हजुर
मैले जति बुझेको छु त्यति बुझ्दाखेरि चाहिँ नातावाद त्यस्तो यस्तो हुने उस्तो हुने हुँदैन, त्यस्तो हुँदैन होइन।
हजुर हजुर हजुर
अब यो डिपार्टमेन्टभित्रमै पनि अब धेरैवटा तपाईँहरू बाहिरको मान्छेहरूलाई थाहा हुँदैन कि अब पुलिस भनेको अब ठ्याक्कै अब एउटा क्राइम भइसकेपछि होइन, एउटा चोरलाई समात्ने हो होइन, सिधा भन्दाखेरि चोरलाई समात्ने, अब के भन्छ अपराधीलाई समात्ने मात्रै थाहा हुन्छ नि त हामी के अरे हामी नर्मल मान्छेहरूलाई चाहिँ।
हजुर
मलाई पनि थाहा थिएन होइन, अहिले भित्र आएपछि मात्रै बुझ्दाखेरि धेरैवटा डिपार्ट हुन्छ कि त्यहाँनिर। अब कोही चाहिँ बसेर हिसाब मात्रै गर्नुपर्छ होइन, कसै चाहिँ अब त्यो पेट्रोलिङमा घुमी मात्रै रहनुपर्छ, कसैले चाहिँ अब मान्छे मरेको ठाउँमा डेली जहाँ जति मान्छे मर्छ त्यति गएको गएकै गर्नुपर्ने हुन्छ होइन। अब धेरैवटा हुन्छ नि त, कसैले अब महिलाको पीडा हेर्नुपर्ने हुन्छ, त्यसमध्ये पनि अब त्यो धेरै डिपार्टमेन्टहरू छुट्टिँदाखेरि चाहिँ के हुन्छ भने कुनै चाहिँ अलिकति आफ्नो त्यो के भन्छ मलाई आफूलाई इन्ट्रेस्ट लागेको डिपार्टमा जान मन लाग्ने हुन्छ नि, जान अब त्यतापट्टि जान खोज्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढी, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति नातावाद चाहिँ होइन, जस अब साथीभाइहरू चिनेको, अब मेरो साथी अब मैले जान खोजेको डिपार्टमेन्ट मेरै साथी छ भने त त्यहाँ खाली भएको त मलाई थाहा भयो नि त होइन, त्यहाँ खाली हुन लागेको त त्यसरी जाँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति सजिलो हुन्छ।
हजुर हजुर। ए कुनै साथीले हजुरलाई
हो, मैले तपाईँले बोलेको त सुनिरहेको छैन त।
हजुर वामदेव सर, हजुर अहिले यस्तो छ, हजुर कोरोनाको सङ्क्रमण बढिरहेको यो अवस्थामा चाहिँ नोटिफिकेसनहरू आइराख्ने गर्छ, जसले गर्दाखेरि बोलीको आवाजहरू चाहिँ ग्याप हुने गर्छ।
अहिले भयो, अहिले भयो, अहिले।
अहिले जस्ट पनि नोटिफिकेसन आएको हुनाले चाहिँ हजुर यस्तै क्रममा चाहिँ हामीसँग अरू धेरै धेरै प्रश्नहरू पनि रहेका छन् होइन। म साथीहरूको नै प्रश्न छान्न चाहे। यहाँमध्ये पनि एउटा साथीले लेख्नु भएको छ, मलाई पनि यो उत्सुक लागेको, किनभने एउटा क्राइमको हिसाबले के गर्यो क्राइम, त्यो हिसाबले चाहिँ कति पैसा तिराउने अथवा त्यो मान्छेलाई जन्म कैद हुने अथवा फाँसी दिने भनेर जुन संसारभरि नै एउटा प्रचलन रहेको छ नि, तर कोरियाको केसमा अलिकति हामीले फरक पनि पाएका छौँ। यसै कुरालाई जोड्न चाहे एकजना साथीले सोध्नु भएको छ, राजेन्द्र बेलबासेजीले चाहिँ कुनै कारणवश पुलिस केस भयो भने फाइन कति आएको छ त्यही अनुसार कोरिया पुनः प्रवेशमा रोक लाउँछ भन्छ, कति फाइन भयो भने फेरि रोक लाउँछ भनेर प्रश्न गर्नुभएको छ।
त्यो फाइनको कुरामा चाहिँ होइन, अब फाइनको कुरा चाहिँ यति नै भन्ने मलाई थाहा छैन होइन।
हजुर
यो पुलिसबाट पनि तपाईँलाई त्यो रोक्ने पनि होइन कि पुलिसले चाहिँ अब तपाईँले अब होइन अब के भन्छ लाइसेन्स नलिकन ड्राइभ गर्नु भइरहेछ अनि समात्यो अरे होइन, अनि फाइन तिरायो भनेदेखि तपाईँको त्यो रेकर्डहरू त्यो सबै उता इमिग्रेसनमा पठाइदिन्छ होइन। अनि त्यो इमिग्रेसनले त्यो लेखाजोखा गर्ने हो क्या हामीहरूलाई। यताबाट भनेको त थाहा नै हुँदैन, हामीहरूले त त्यो जति गरेको छ पठाइदिने हो होइन। अब तपाईँको त्यो अब पर्सनल डिटेल दिनुभयो भने तपाईँको फोन नम्बर अब त्यो नागरिकता नम्बर सम्बर दिनुभयो भने चाहिँ अब हामीले अब कति होइन 1 वर्षसम्मको अब 2 वर्षसम्मको हेर्न चाहिँ मिल्छ, अब कहिले कहिले कतिवटा क्राइम गर्नुभएको रहेछ तपाईँले भनेर होइन, त्यो चाहिँ हेर्न चाहिँ मिल्छ।
हजुर
तर अब तपाईँले अब कति कति फाइन तिर्नु भएको छ, के गर्नुभएको छ त्यो पुरै डिटेलमा गरेर अनि त्यस पछाडि अब ल तपाईँले चाहिँ अब 1 वर्ष बस्नु जेल बस्नु भएको रहेछ, 2 वर्ष बस्नु भएको रहेछ, तपाईँ आउनु मिल्दैन, त्यो चाहिँ यो पुलिसले चाहिँ हेर्दैन, उता इमिग्रेसनबाट गर्ने।
त्यो चाहिँ भने चाहिँ हजुर त्यो भनेको चाहिँ इमिग्रेसन डिपार्टमेन्टबाट चाहिँ कति चाहिँ जरिवाना पर्छ र इमिग्रेसनले चाहिँ भोलिको दिनमा चाहिँ यति जरिवाना बापत चाहिँ यो मान्छेलाई आउने अथवा नआउने अथवा भिजा एक्सटेन्ड हुने नहुने इमिग्रेसनबाट चाहिँ डिसाइड हुने हुनाले चाहिँ हजुरलाई थाहा भएन है।
हो।
यसै क्रममा अर्को प्रश्न रहेको छ, एकजना राई सुभाषजीले लेख्नु भएको छ, कोरियन पुलिस हुनलाई के के गर्नुभयो, के गर्नुपर्छ कोरियन पुलिस हुनलाई र हुनलाई कति र कस्तो सङ्घर्ष गर्नु पर्यो भनेर राख्नु भएको छ प्रश्न।
मैले के गरेँ कति गरेँ भन्दाखेरि म आफैले तुलना गर्दाखेरि चाहिँ मैले धेरै गरेँ होइन, धेरै दुःख गरेँ।
हजुर
के गरेँ भन्दाखेरि पहिले त अब कलेजमा पढेँ 4 वर्षसम्म दुःख गरेर पैसा तिरेर पढेँ। त्यस पछाडि 4 वर्ष पढिन्जेलसम्म अब एक्सर्साइज गरेँ, धेरै एक्सर्साइज गरेँ। अब जस्ट 18देखि 40 अनि त्यस पछाडि 18देखि 40 अनि कोरियन नाइट मात्रै भयो भने पुलिसमा लिइहाल्छ होइन।
हजुर
जसले गर्दाखेरि चाहिँ त्यो पुलिस हुन खोज्ने मान्छेको सङ्ख्या चाहिँ बढी हुन्छ कि कोरियामा, एकदम कम्पिटिसन हाई भनौँ न, कम्पिटिसन बढी हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदमै एक्सर्साइजहरू गर्ने पढ्ने त्यस्तोहरू गर्नु परेको थियो। अनि मान्छेहरूले त्यही त अब पुलिस डिपार्टमेन्ट लिएर पढेको छ भन्दाखेरि अलिकति कस्तो कस्तो तरिकाले बेकारमा दुःख गरे जस्तो होइन।
हजुर।
कसै मलाई एकजना पनि कोही छैन, एकजना कोही मान्छे पनि छैन कि तिमीले ल राम्रो गरेको छौ, ल बेस्ट अफ लक भन्ने मान्छे कोही छैन कि। बधाई चाहिँ लास्टमा म पास भएपछि चाहिँ आयो होइन।
हजुर, फ्यामिलीको सपोर्ट कतिको पाउनुभयो? फ्यामिलीको सपोर्ट चाहिँ, किनभने कुनै पनि काम।
फ्यामिलीको सपोर्ट त एकदम 100% 100% छ मेरो फ्यामिलीको सपोर्ट।
हजुर।
मेरो हस्बेन्ड मात्रै हो कि मलाई अब के भन्छ तिमीले गर हुन्छ भन्ने मान्छे मेरो हस्बेन्ड एकजना मान्छे मात्रै हो कि। अरू धेरैजनाहरूले चाहिँ
हस्बेन्ड उहाँ कुन नागरिक हुनुहुन्छ?
कोरियन हो।
कोरियन नागरिक हुनुहुन्छ। हजुर।
हजुर, अरू अरू सबैजनाले चाहिँ के भन्ने भने होइन, अब आफन्तहरूले पनि फोन गरेर अब के गर्दैछौ भन्दाखेरि पढिरहेको छु भन्दाखेरि किन बेकारमा पढेको, मान्छेहरूले काम गरेर काठमाडौँमा घर ठडाइसक्यो, त्यस्तो त्यस्तो टाइपको कुरा गर्ने होइन। अब अनि अलिक अलिक परको मान्छेहरूले सिधै भन्न नसक्दाखेरि अनि ए भनेर यतिकै छोडिदिने के कुरा गर्दा गर्दा यसरी पढिरहेको छु, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि यतिकै अब कुरा गर्न छोडिदिने।
हजुर। हजुर।
अनि त्यो कोरियन मान्छेहरूले पनि अनि अब सोध्ने होइन, अब कुन कलेजमा पढ्छौ, यता यो पढ्छु, अब के गर्छु, कस्तो डिपार्टमेन्टमा पढ्छौ भनेर सोध्छ होइन।
हजुर।
यिनीहरूको क्वेसनै सुरुमा त्यही हुन्छ पढ्ने मान्छे भनेपछि।
हजुर, फिजिकल फिटनेसहरू कतिको टफ हुन्छ?
अनि
किनभने यो प्रहरीतिर भनौँ न एकदम फिजिकल फिटनेस हुनुपर्ने, व्यायामहरू गर्नुपर्ने, अनि अझ महिलालाई भनौँ न कम्पेरिजनमा हेर्ने हो भने चाहिँ महिला भन्ने बित्तिकै एउटा सुन्दर होइन, सुशील, नरम शरीर होइन, त्यस्तो तरिकाले हामीले जुन सोचाइ छ नि त, अनि पुरुष भन्ने बित्तिकै बलवान भन्ने छ होइन। अनि यो फिल्डमा जुन जानुभएको फिल्ड भनेको चाहिँ एउटा बलवानले गर्ने, एउटा जिउ कडा भएको व्यक्तिले गर्ने त्यस्तो खालको फिल्ड रहेको छ। सो तपाईँ एउटा महिला भएर प्रहरी जस्तो पेसामा आबद्ध हुनुहुँदाखेरि चाहिँ फिजिकली फिटनेसमा कति चाहिँ के के गर्नुपर्ने रहेछ, कतिको दुःख पाउनुभयो आफूलाई अझ निखार्नका लागि के रहेको छ?
म चाहिँ सानैदेखि एकदमै एकदमै लुरी होइन, एकदमै कमजोर लुरी टाइपको, अलिकति के भन्छ, अलिकति अलिकति प्रिन्सेस टाइपको के, एकदमै अब जता पनि गइहाल्ने, जता पनि कुदिहाल्ने, अब उफ्रिने दौडिने त्यस्तो टाइपको मान्छे थिइनँ।
हजुर। हजुर।
अब त्यो भएर चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भयो होइन।
हजुर।
अरूहरूलाई पनि अब अरूहरू पनि भन्दाखेरि गाह्रै हुन्छ, धेरैजना गाह्रो हुन्छ। अब के भन्छ, मैले अहिले बिर्सेँ होइन, एक मिनटमा होला के अरे, एक मिनटमा अब 50 पटक यो सेटअप गर्नु भनेको त केटी मान्छेहरूलाई त गाह्रै हुन्छ नि होइन। अब त्यो पनि पाँचवटा पाँचवटा मध्येको एउटामा, अनि यो हातहरूको त्यो ऊहरू नाप्छ, दौडिन पर्ने हुन्छ, गाह्रै हुन्छ।
एकदम।
नर्मल नर्मल मान्छेहरूलाई गाह्रै हुन्छ। अब बच्चादेखिको एकदमै दह्रो होइन, अब त्यही त्यही स्पोर्टहरू गरिराख्ने मान्छे हो भने चाहिँ सजिलो होला। फेरि केटा मान्छे र केटी मान्छेमा त्यति धेरै फरक पनि छैन यहाँनिर कोरियामा।
हजुर। हजुर।
केटा मान्छे र त्यो पुसअपको लागि मात्रै अलिकति फरक छ होइन, पुसअपको अनि यो हातको त्यो नाप्दाखेरि मात्रै फरक छ, त्यस्तो धेरै फरक पनि छैन, गाह्रै हुन्छ समग्रमा भन्नुपर्दाखेरि।
हजुर। हजुर, यस्तै क्रममा चाहिँ प्रश्नहरू पनि आइरहेका छन् होइन, धेरै प्रश्नहरू आएको छ। निमवाङ हाङराजीले चाहिँ सोध्नु भएको छ उहाँलाई, कम्पनीमा विदेशीलाई विभिन्न समस्या भएको अवस्थामा अर्थात् कम्पनीले विदेशी कामदारलाई नियम अनुसार तलब नदिने ठग्ने गरेको अवस्थामा नोदोङ्बो नगएर उहाँ दिदीलाई समस्या बताउँदा कतिसम्म हुन सक्छ, के सम्भव छ, तपाईँले के भन्न सक्नुहुन्छ भन्नुभएको छ।
होइन, तपाईँहरूको यो कामको विषयमा चाहिँ तपाईँहरू त्यो नोदोङबु नै पावरफुल हो होइन। हामीले त गर्ने भनेको त, प्रहरीले गर्ने भनेको त एउटा कुरो ठ्याक्कै भन्नुपर्दाखेरि क्राइम भइसकेपछि त्यो के भन्छ अपराधीलाई समात्ने, अनि के भन्छ त्यहाँनिर अब चाहिँ ल के अपराध हुन लाग्यो भने चाहिँ त्यो अपराधलाई रोक्ने हो कि अब, अनि ल के अपराध होला जस्तो लाग्यो भने त्यो अपराध रोकथामको कार्यक्रमहरू गर्ने हो कि।
हजुर।
अनि त्यो तपाईँले के भन्नुभयो, कम्पनीमा ठग्ने, अरूलाई जति पैसा दिनुपर्ने हो त्यति नदिने भन्नुभयो होइन।
हजुर।
यो भनेको त के भन्छ एकदमै त्यो अर्जेन्ट पनि होइन नि त। हामीहरू त प्रहरीहरूको काम भनेको त कस्तो हुन्छ भने होइन, प्रायः अब एक्जाम्पलको लागि म भन्छु तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। प्रहरीहरूको काम भनेको कस्तो हुन्छ भने म अब ल मेरो 10 घन्टा काम छ भने होइन, 10 घन्टा काम छ भने त्यहाँनिर के के भइरहेको हुन्छ भनेदेखि मान्छेहरू झगडा गरिरहेको हुन्छ होइन, बेसरी कुटाकुट पिटापिट भइरहेको हुन्छ, हामीहरू दौडेर पुगिरहेको हुन्छ त्यहाँनिर।
हजुर।
अनि अब मान्छे अब कहाँ झुन्डेर मरिरहेको हुन्छ होइन, हामीहरू त्यहाँ पुगिरहेको हुन्छौँ। अनि त्यस पछाडि अब कोही बेला अब मोबाइल हरायो, मोबाइल भेटियो भनेर लिएर राखिदिरहेको हुन्छ, कतिले चाहिँ मोबाइल हरायो भनेर रिपोर्ट गर्न आइरहेको हुन्छ, कतिले चाहिँ अब मलाई यस्तो यस्तो क्राइम भयो भनेर त्यो एकदमै त्यो के भन्छ नर्मल मान्छेहरूले चाहिँ भेट्न 10 घन्टामा नर्मल मान्छे भनेको चाहिँ त्यो मेरो पार्टनरहरू मात्रै हो कि नर्मल मान्छे।
हजुर। सिभियर टाइपको।
प्रायः चाहिँ अब कोही रुँदै आइरहेको हुन्छ होइन, अब कोही बेसरी अब गरिरहेको हुन्छ, बेसरी के भनौँ अब बेसरी झगडा गरिरहेको हुन्छ।
कोही मोबाइल हरायो भनेर रुँदै आएको हुन्छ, कोही अब त्यहाँनिर फल्ना ठाउँमा मैले सामान भेटेँ भनेर आइरहेको हुन्छ। त्यो तपाईँहरूले त्यो गर्ने भनेको चाहिँ अर्कै खालको क्राइम हो कि त्यो चाहिँ। तपाईँले त्यो त्यसलाई होइन बिस्तारै गर्नुभए पनि हुन्छ नि त, त्यो हतार हुँदैन नि त। प्रहरीले फेरि त्यो प्रहरीले यो व्यक्ति व्यक्तिको त्यो के भन्छ समस्याहरू चाहिँ सुल्झाउँदैन कि प्रहरीले। बोलेको सुनेको छैन, अघिदेखि सुनेको छैन। छैन छैन, बोलेको सुनेको छैन, सुनेको छैन। अरूले सुन्नुभएको छ कि छैन है, कमेन्ट गरिदिनु होला, मैले चाहिँ सुनेको छैन यहाँबाट। तपाईँले बोलेको मैले सुनेको छैन। के भयो, बोलेको सुनेको छैन मैले। अघि नै ल्यापटपबाट आउनु पर्ने रहेछ। सुनेको छ एउटा पनि।
र दर्शकबिन, हाम्रो प्राविधिक गडबडीका कारणले चाहिँ हामीले चाहिँ अलिकति एकै समयको लागि चाहिँ हामीले विश्राम लिनुपर्ने भयो। यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि हामी यो कार्यक्रमलाई चाहिँ अगाडि जोड्दैछौँ र आजको यस कार्यक्रममा चाहिँ हाम्रो अतिथिको रूपमा चाहिँ प्रहरीमा नियुक्त हुनुभएका विगत 10 वर्षे यो प्रवास र फेरि पनि म सम्झना राईजीसँग नै कुराकानी अगाडि बढाउने प्रयत्न गरिरहेको छु। र कृपया साथीहरू, यो फेसबुक लाइभमा हामी रहेका छौँ र कृपया मलाई मेसेन्जरमा कल नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसले इन्टरप्ट भइरहेको छ र धेरैजना साथीहरूले आफ्ना गुनासाका पोकाहरू, अझ भन्नुपर्दा विभिन्न प्रकारका जुन उहाँहरूले चाहिँ भोग्नु भएको समस्याहरू अथवा उहाँलाई जान्ने पर्ने कुराहरू चाहिँ प्रश्नहरू राखिरहनु भएको छ। यदि तपाईँहरूमाझ पनि कुनै प्रश्न भएको खण्डमा चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ प्रश्न राख्न सक्नुहुन्छ र आजको अतिथिमाझ तपाईँको प्रश्न जस्ताको त्यस्तै राख्ने पनि मैले प्रयत्न गरिरहेकी छु। र फेरि पनि म यो कार्यक्रममा हाम्रो अतिथि सम्झनाजीलाई चाहिँ निम्त्याउन चाहे। तपाईँहरूसँग कुनै पनि प्रकारको प्रश्नहरू रहेको खण्डमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ र प्राविधिक गडबडीले गरेर हामीले चाहिँ बिचमा अलिक एकछिन काटिनु पर्यो, त्यसको लागि फेरि पनि क्षमा प्रार्थी छौँ। धेरैजना साथीहरूले एकैसाथ हामीलाई हेरिदिनु भएको छ, पत्रकार महासङ्घको यो कार्यक्रमलाई चाहिँ मन पराउनु भएको छ। सम्झना दिदीलाई मैले फ्रेममा देखिरहेको छु। फेरि पनि म सम्झना दिदीलाई स्वागत गर्न चाहे कार्यक्रममा। सायद उहाँले मेरो आवाजहरू सुन्न सक्नु भएको होला अहिले। सम्झना दिदी, र तपाईँका कुनै पनि प्रश्नहरू भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ निर्धक्कका साथ राख्नुहोला। र साथमा चाहिँ दर्शकवृन्द, पत्रकार महासङ्घले चाहिँ यस्तो खालको कार्यक्रम गरिदिए हुन्थ्यो अथवा पत्रकार महासङ्घले चाहिँ यो खालको अतिथिलाई चाहिँ निम्त्याइदिएको भए अझ हामी धेरै लाभान्वित हुने थियौँ भन्ने त्यस्तो खालको चाहिँ तपाईँहरूको मनमा कुनै छ भने चाहिँ पत्रकार महासङ्घको पेजमा चाहिँ गएर चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अर्थात् म्यासेज पनि गर्न सक्नुहुन्छ र तपाईँका सम्पूर्ण म्यासेजहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने पनि प्रयत्न गर्नेछौँ। र धेरैजना साथीहरूले हामीलाई हेरिरहनु भएको छ, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद रहेको छ। र मैले अघि मात्र चाहिँ कोभिड-19 अर्थात् यो कोरोनाको बारे पनि जानकारी दिइरहेको थिएँ। साथीहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू चाहिँ आफ्नो ठाउँमा बसेर सेल्फ क्वारेन्टाइनमा रहन पनि हार्दिक अनुरोध गर्दछु। सम्झना दिदी, हाम्रो कार्यक्रममा उहाँ आइसक्नु त भएको छ, तर उहाँले मेरो आवाज सुन्न सक्नु भएको छ कि छैन? कृपया हाम्रो टेक्निकल सपोर्ट गर्नुहुने चाहिँ वामदेव सरलाई चाहिँ एकचोटि उहाँसँग मेरो आवाज उहाँले सुन्न सक्नु भएको छ कि छैन सोधिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होइन भने रञ्जन सरले पनि मलाई कोअपरेट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सम्झना दिदी,
मैले सुन्न चाहिँ सुनेको छ होइन, अहिले मैले बोलेको
हजुर। र फेरि पनि उहाँ अफलाइन हुनुभएको छ। अनलाइन हुन साथ फेरि पनि तपाईँका जिज्ञासाहरू, तपाईँका कुराहरू, तपाईँका कमेन्टहरू, तपाईँका बधाईका ओहिरोहरू म उहाँलाई चाहिँ थुपार्ने प्रयत्न गर्ने नै छु। कार्यक्रमप्रति राम्रा अथवा नराम्रा, सकारात्मक नकारात्मक जो जस्तो खालको विचार छ तपाईँहरूले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। र अझ भन्नुपर्दा हाम्रो कार्यक्रम सञ्चालक अथवा सञ्चालिकाले चाहिँ अझ यस्तो खालको चाहिँ तरिकाले कार्यक्रम प्रस्तुत गरिदिएको भएमा अथवा शनिबार अथवा आइतबार कुनै समयमा तपाईँहरूलाई निश्चित कुन समय चाहिँ खाली हुन्छ त्यो समयमा चाहिँ कार्यक्रम आइदिएको भए अझ हामी लाभान्वित हुने थियौँ भन्ने लागेको छ भने पनि कृपया तपाईँहरूले चाहिँ हामीलाई चाहिँ मेसेन्जरमा म्यासेज गर्न सक्नुहुनेछ। धन्यवाद धेरै धेरै मायाको लागि, साथको लागि अनि तपाईँहरूको सहयोगको लागि है त साथीहरू। यस क्रममा चाहिँ सम्झना दिदी, अघि मात्र पनि मैले उहाँसँग अफलाइनमा कुरा गर्दाखेरि एकजना नेपाली साथीले कल गर्नु, हजुर एकदमै मजाले सुनेको छु।
हजुर, मलाई अहिले सुन्नु भएको छ?
अघि पनि मैले तपाईँलाई अफलाइनमा कुरा गर्दाखेरि चाहिँ होइन एकजना नेपाली साथीको पनि फोन आइरहेको थियो। विशेष रूपमा चाहिँ अब प्रहरी पेसामा आबद्ध भए पश्चात विदेशीहरूको कस्तो कस्तो खालको समस्या तपाईँले चाहिँ देख्नु भएको छ? हजुर।
दर्शकवृन्द, प्राविधिक गडबडीले गर्दा उहाँसँग सम्पर्क हुन्छ फेरि विच्छेद भइरहेको छ, तथापि पनि हामीले प्रयत्न गरिरहेका छौँ। वामदेव सरले हामीलाई भरपुर प्रयास गरिरहनु भएको छ सम्झना दिदीसँग चाहिँ कन्ट्याक्टमा ल्याउनको लागि। वामदेव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोग र साथको लागि। फेरि पनि सम्झना दिदी, मैले बोलेको आवाज सुनिरहनु भएको छ कि छैन होला?
अहिले सुनेको छ राम्रोसँग, भिडियो पनि आइरहेको छ, सुनेको छ।
हजुर सम्झना दिदी, तपाईँले मोबाइललाई प्लिज प्यानल नगरिदिनु होला, एकै ठाउँमा रहनु होला, किनकि तपाईँले बेसी मोबाइल चलाउनु भयो भने पनि आवाजहरू आउँदैन, त्यही भएर चाहिँ एकै ठाउँमा रहिदिनु हुन म हार्दिक अनुरोध गरेँ है त।
हुन्छ।
सम्झना दिदी, यो भनौँ न, यो विदेशीहरूको कस्तो समस्या बढी मात्रामा तपाईँले देख्नु भएको छ?
हुन्छ। विदेशीहरू त्यही त मैले भनिहालेँ होइन, म अहिले त्यो विदेशी अफेयर डिपार्टमेन्टमा त गएको छैन, त्यही पनि मलाई नेपालीहरूले
गर्नु भएको छैन, त्यही पनि फोनमा कुराहरू भइराखेको मैले देखेकी थिएँ, सुनेकी थिएँ। कस्तो खालका समस्या चाहिँ विदेशीहरूको चाहिँ बढी आउने रहेछ?
फोनहरू फोनहरू आइरहेको हुन्छ।
हजुर
यस्तो हुन्छ त्यो हाम्रो अरू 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 देशकोहरू चाहिँ एकदमै ठुलो काटमार हुने त्यस्तोहरू एकदमै भइरहेको हुन्छ होइन। एकदमै भन्दा पनि जस अब 5-6 महिनामा एउटा एरियामा एकपटक, अब हिजो अस्ति भर्खरै पनि होइन एउटा चाइनिजले अब यो अर्को मान्छेलाई मारेछ यहाँ हाम्रो एरियामा।
हजुर
तर नेपालीहरूको त्यस्तो ठुलो ठुलो क्राइमहरू चाहिँ हुँदैन। नेपालीहरूमा चाहिँ के हुन्छ भने पैसाको कारोबार भयो होइन, अनि यो साइबर क्राइम भनौँ न, फेसबुकमा त्यो एडहरू हेर्नुहुने रहेछ उहाँहरूले फेसबुकमा, अनि मोबाइलहरू अब ल्यापटपहरू किन्दाखेरि उहाँहरू ठगिनुहुने।
हजुर हजुर हजुर
अनि त्यस पछाडि भयो अर्को, अब यहाँ कोरियाबाट गएपछि अब थर्ड थर्ड कन्ट्रीमा जाँदाखेरि होस् अथवा त्यहाँ गएर त्यहाँको अब त्यहाँको सिटिजनसिप लिनको लागि यहाँ कोरियाको त्यो पुलिस रिपोर्ट चाहिने रहेछ, त्यस्तो कुरामा पनि अब अप्ठ्यारो अप्ठ्यारो धेरै अप्ठ्यारो भोगिराख्नु भएको छ।
हजुर
अनि त्यस्तै हो, एकदमै ठुलो ठुलो क्राइमहरूमा त पर्नु भएको छैन। यहाँहरू धेरैजनाहरू ठगिने भनेको त अब त्यो हामी नेपालीहरू होइन फेसबुक धेरै चलाउँछौँ, फेसबुकबाट चाहिँ एकदमै त्यो ब्ल्याकमेल हुने पनि के अब फेसबुकबाट नचिनेको केटीसँग बोल्यो।
हजुर हजुर। मैले हजुर एकजना साथीसँग यस्तै घटना घटेको थियो, ट्याक्क मलाई भन्न मन लाग्यो अहिलेलाई चाहिँ होइन। एकजनाले चाहिँ सस्तोमा चाहिँ के गरेको थियो पनि नाइजेरियन होला सायद, राम्री केटी नाइजेरियनले चाहिँ मेरो सामान अथवा के गर्नुपर्नेछ भनेर एकजनाको खातामा चाहिँ 5 लाख हालेको जस्तो देखाइदियो होइन। अनि त्यो व्यक्ति मेरो साथीकोमा भनौँ न, एकजना व्यक्तिकोमा, अनि 5 लाख आएको नोटिफिकेसन पनि आयो है, खातामा हालेको नोटिफिकेसन पनि आयो त्यहाँ है। फेरि 2-3 दिन पछाडि चाहिँ के भन्छ, मैले हालिदिएको 5 लाख मलाई फिर्ता चाहियो भनेर चाहिँ त्यताबाट कुरा आयो है। तर जब ब्याङ्कमा जाँदाखेरि चाहिँ त्यो पैसा थिएन क्या। त्यस्तो अवस्थामा चाहिँ कस्तो कानुनी उपचार के रहेको छ त त्यस्तो साइबर क्राइममा चाहिँ?
साइबर क्राइमको लागि तपाईँहरूले त्यो के भन्छ अफिस एकदमै त्यो अप्ठ्यारो चाहिँ के छ भने होइन, साइबर क्राइमको लागि चाहिँ तपाईँहरू अफिस टाइममा जानुपर्ने हुन्छ। अफिस टाइममा अब त्यो साइबर क्राइम हेर्ने डिपार्टमेन्टमा सिधै जानुभयो हुन्छ तपाईँहरू होइन।
हजुर
ग्यङछाल भन्छ यहाँनिर चाहिँ प्रहरी अब स्टेसन नभए पनि अब तपाईँहरूलाई त्यो त्यहाँ जानलाई चाहिँ गाह्रो छ भनेदेखि नजिकैको त्यो प्रहरी बिटहरू हुन्छ नि सानोतिनो, अब सानो सानोहरू 24 घन्टा खुल्ने, त्यहाँ गएर तपाईँहरूले भन्नुभए पनि हुन्छ कि मेरो यस्तो यस्तो समस्या छ होइन, म चाहिँ अब अफिस टाइममा चाहिँ जान सक्दिनँ भनेर त्यहाँबाट पनि तपाईँको केस दर्ताहरू चाहिँ गराइदिन्छ।
हजुर हजुर
अनि अर्को के छ भने समस्या अब जति पनि अब त्यो पैसाको कारोबार भनौँ होइन, अब यो फेसबुकबाट ठगिने यस्तोमा त उहाँहरू 1 लाखभन्दा बढीको ठगी भएको चाहिँ मैले देखेको छैन कि नेपाली 1 लाखभन्दा कममै ठगीमा परिराख्नु भएको हुन्छ, सानोतिनो पैसा भनौँ न।
हजुर
अनि त्यो त्यो पैसा अब त्यति पैसाको लागि होइन, अब तपाईँले अब त्यो रिपोर्ट गर्न जाऊ, अनि त्यस पछाडि अब कति त अब अलिकति कम्पनी एरिया भनेको अब मान्छेहरू बस्ने एरियाभन्दा अलिकति बाहिरै हुन्छ होइन, त्यहाँबाट अब मान्छेहरू बसोबास गर्ने एरियामा हुन्छ पुलिस स्टेसनहरू चाहिँ।
हजुर
अनि त्यहाँबाट अब रिपोर्ट गर्न आऊ, अनि रिपोर्ट गरेपछि फेरि अब त्यो इन्भेस्टिगेसनको लागि बोलाउँछ, त्यहाँ जाऊ, यताउता गर्दाखेरि तपाईँलाई एकदमै झ्याउ हुन्छ क्या उहाँहरूले चाहिँ।
हजुर
अनि है बरु जब त्यति पैसाको लागि कति धाइराख्नु पर्ने जस्तो कि अब बिचमा छोडिदिने त्यस्तो गर्नुहुन्छ उहाँहरूले।
हजुर कता हजुर
म चाहिँ के भन्छु भने होइन, मेरो सल्लाह चाहिँ के छ भने तपाईँहरू फर्स्टमा त अब त्यो आफै जोगिनु, आफै होसियार हुनु नै एउटा एकदमै राम्रो उपाय हो कि सुरुमा चाहिँ तपाईँहरूले अब आफ्नो त्यो कसैले होइन अब तपाईँको अब आइडी कार्ड माग्छ, आइडी कार्डको फोटो खिचेर पठा भन्छ अथवा अब त्यो पर्सनल डिटेलहरू माग्छ, उनीहरूलाई नदिने, अब आफै होसियार हुन चाहिँ एकदम जरुरी छ यसको लागि चाहिँ।
हजुर हजुर तपाईँहरूले
प्रहरीहरूले नगर्ने होइन गर्छ, तर तपाईँहरूलाई अलिकति गाह्रै हुन्छ कि। अनि फेरि अब भाषा जानेन भने अब अर्को ट्रान्सलेट गर्ने मान्छे पनि बाहिरको मान्छे चाहिन्छ होइन, यो प्रहरी प्रशासनभन्दा बाहिरको मान्छे चाहिन्छ भाषा ट्रान्सलेट गर्ने मान्छे। अब त्यो मान्छेसँग टाइम मिलाउनु पर्यो, आफ्नो टाइम मिलाउनु पर्यो। अनि त्यो त्यो के भन्छ अनुसन्धान गर्ने मान्छेको त्यो सेड्युल हुन्छ उनीहरूको पनि, अनि त्यो सेड्युल ठ्याक्क मिलाएर अब एकपटक ठ्याक्क एकपटक गएर हुँदैन कि, अब गइरहनु पर्छ, एकपटक धाइरहनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ जस आफै होसियार हुनु चाहिँ सबैभन्दा राम्रो उपाय हो कि।
हजुर, एकदमै।
अनि कति चाहिँ कस्तो हुन्छ भने अब केटी मान्छेहरूले होइन, अब हाम्रो त अब त्यही होइन, नेपालीहरू अब फोनमै फोनमै लभ पर्छ हाम्रो होइन। अनि कति मान्छेहरूले चाहिँ अब त्यो फोनमा नै अब कुरा गर्दा गर्दै अलिअलि अब केही केही भयो जस्तो, अब केही समथिङ भयो जस्तो भएपछि होइन अलिकति, अनि अब केटी मान्छेले नै पहिले आफ्नो कपडा सपडा खोलेर अब देखाइदिने होइन, अनि त्यस पछाडि केटा मान्छे।
हजुर। एक्ज्याक्टली, यो घटना चाहिँ मलाई एक हप्ता 10 दिन अगाडि धेरैजना साथीहरूले यस्तो यस्तो घटना घटिरहेछ भनेर भनिरहनु भएको थियो। हजुर।
यस्तो एकदमै एकदमै धेरै हुन्छ कि। अनि त्यस पछाडि अनि त्यो केटा मान्छेलाई पनि अब त्यस्तै गर्न लाउने होइन। अब अनि त्यो भएपछि चाहिँ अनि त्यो भिडियोहरू स्क्रिनसटहरू राखेर अनि अनि उनीहरूले के भन्छ, अब यति पैसा देऊ नभए चाहिँ अब तिमीलाई अब मलाई यस्तो नराम्रो गरेको छ भनेर म उल्टै अब के भन्छ अब रिपोर्ट लगाइदिन्छु, त्यस्तो त्यस्तो त्यस्तोहरू पनि भइरहेको हुन्छ कि। तपाईँहरू चाहिँ एकदमै जोगिन चाहिँ जरुरी छ।
हजुर, कतिपयले चाहिँ प्लानसहित लभ गरे जस्तो गरेर त्यस्तो अश्लील भिडियोहरू खिचेर राखेर ब्ल्याकमेलिङ पनि गरिरहेछ। त्यो चाहिँ कोरियामा धेरै भएको छ अहिले चाहिँ, विगत 2 हप्ता 3 हप्ता अगाडि मैले सुनेको घटनाहरू हो।
हो एकदम।
त्यही भएर सबैजना साथीहरू चाहिँ सचेत रहन पनि हार्दिक अनुरोध गर्दछौँ हाम्रो कार्यक्रम मार्फत नै होइन। सम्झना दिदीको लागि एउटा प्रश्न रहेको थियो, अघि नै एकजना साथीले गर्नुभएको थियो होइन। यहाँ रादुङ छाजीले लेख्नु भएको छ, मैले पनि एक वर्ष अघि यही फेसबुकबाट बधाई दिएको थिएँ रे हजुरलाई है, तर वर्ष दिन बितेको रहेछ, त्यो समय पनि कि जब उहाँले जागिर सुरु गर्नुभएको थियो भनेर लेख्नु भएको छ।
हजुर, धन्यवाद।
ठिकै छ, उहाँको प्रश्न रहेको छ, विदेशी अवैधानिक मजदुरहरूलाई तपाईँको प्रशासनले कसरी हेर्छ र रोजीरोटीका लागि दुःख गरिरहेका विदेशीहरूलाई अपमानजनक अपराधी सरह धरपकड गरेको हुन्छ, के यहाँ ह्युमन राइट्स छ भनेर प्रश्न राख्नु भएको छ।
यसको बारेमा चाहिँ के भने होइन, अलिकति मैले लामो तरिकाले भन्नुपर्ने हुन्छ, राम्रोसँग सुन्नु होला होइन। के हुन्छ भने अब विदेशीहरूलाई चाहिँ मैले भने नि अघि पनि, उनीहरूले चाहिँ सधैँ त्यो आफ्नो आइडी कार्ड सधैँ हातमा लिएर हिँड्नु पर्ने हुन्छ। यदि लिएन भने चाहिँ पुलिसले जहाँको त्यहीँ अरेस्ट गर्न सक्छ कि। अनि उनीहरूको फेरि विदेशी भनेको, विदेशी मान्छे भनेको अब त्यो के भन्छ ठेगाना सधैँ एक ठाउँ हुँदैन नि त, फेरिरहन्छ। ठेगाना फेरिरहने भएको भएर चाहिँ उनीहरूले एकदमै अलिकति कोरियनलाई भन्दा अलिकति कडा खालकै कारबाही गरेको हुन्छ। अनि त्यस पछाडि अर्को कुरा के भनेदेखि अनि त्यस्तो अब विदेशीहरूलाई त्यस्तो नराम्रो गरेको त म थाहा त छैन होइन, तर पनि अलिकति चाहिँ के हुन्छ भने होइन, थोरै मात्रामा चाहिँ के हुन्छ भने अब कोरियनहरूले चाहिँ यस्तो सोच्छ कि हामी त अब नेपालमा पुलिसलाई हेर्ने नजर र पुलिस भनौँ अथवा सरकारी कर्मचारीलाई हेर्ने नजर र यहाँ कोरियामा सरकारी कर्मचारीलाई मान्छेहरूले हेर्ने नजर भनेको एकदमै फरक हुन्छ कि।
हजुर। हजुर।
नेपालमा चाहिँ के भन्छ, सरकारको नुन खाएको मान्छे, ऊ सरकारको मान्छे भन्छ होइन, उसलाई सरकारले जागिर दिएको अब भनिन्छ, हामी सिधै सरकारी जागिरै भनिन्छ नि त होइन।
हजुर। हजुर।
अनि यहाँ चाहिँ के भन्छ भनेदेखि त्यो सरकारी जागिर होइन कि उसलाई चाहिँ हामीले पालेको छौँ कि, जनताहरूले त्यस्तो भन्छ कि अब तिमीले चाहिँ म तिमीलाई चाहिँ मैले हरेक वर्ष मैले ट्याक्स तिरेर तिम्रो तलब गइरहेको छ, तिमीले अब हामीले भनेको मान्नुपर्ने हुन्छ जस्तो हुन्छ होइन।
हजुर।
अनि विदेशीहरूको हकमा चाहिँ के हुन्छ, मलाई त्यो ट्याक्सहरूको बारेमा राम्रोसँग त थाहा छैन होइन, तर मैले जाने बुझेसम्म चाहिँ ट्याक्सहरू विदेशीहरूले तिर्न पर्दैन कि। अनि जति कमाउँछ अब कमाएको अब पठाएपछि त होइन, आफ्नो नाममा सम्पत्ति नभएपछि त ट्याक्सहरू पनि त तिर्न परेन, त्यो कुराहरू पनि होला। अब त्यस्तै त्यस्तै कुराहरूले होला अलिकति त्यो विदेशीहरूलाई फेरि अब भाषा नबुझेपछि होइन, अब तपाईँ तपाईँ भनिराख्ने कुरा पनि हुँदैन फेरि।
हजुर।
अब कोरियन मान्छेहरू त पुरा अब त्यहाँ झगडा गरिरहेको छ, के गरिरहेको छ भने होइन, तपाईँ तपाईँ भनेर त्यहाँ गर्ने कुरा आउँदैन।
हजुर।
त्यस्तै त्यस्तै हो।
हजुर।
अनि फेरि विदेशी मान्छेहरूले फेरि कस्तो हुन्छ भने त्यो अलिक नराम्रो कामहरू पनि गरिरहेको हुन्छ क्या धेरै चाहिँ।
हजुर, त्यो हिसाबले पनि अब विदेशी मान्छेले एउटा त बिना कार्ड होइन, बिना भिजा बसेको एउटा भनेको त नकारात्मक एउटा पोइन्ट भइहाल्यो। तत्पश्चात पनि कुनै काममा त्यसरी पक्रिएको खण्डमा चाहिँ अझ व्यवहार चाहिँ त्यस्तो गरिएको छ। अस्ति क्रममा अर्को प्रश्न रहेको छ, योगेन खड्काजीले लेख्नुहुन्छ यहाँ, दुवैजना सिसलाई नमस्ते अनि प्रश्न राख्नु भएको छ।
हजुर।
हाम्रो तर्फबाट पनि हजुरलाई चाहिँ धेरै धेरै नमस्कार है। उहाँले राख्नु भएको छ प्रश्न, बिना लाइसेन्स मोटरसाइकल अथवा गाडी चलाएको बेला इफ समायो भने कति मन्थसम्म केस चल्छ अनि नेपाल गएर आउँदा कति महिना पछाडि अथवा कति वर्ष पछाडि पुनः चाहिँ कोरिया आउन सक्ने सम्भावना रहन्छ भनेर प्रश्न राख्नु भएको छ योगेन खड्काजीले।
हजुर हुन्छ, धन्यवाद। तपाईँको क्वेसनको एन्सर दिन्छु होइन। मैले अघिको क्वेसनको पनि पुरा एन्सर दिन जस्तो लाग्यो कि मलाई। के भने अनि त्यो विदेशी मान्छेहरूलाई पक्रिएपछि चाहिँ पुलिसहरूले चाहिँ मैले भने नि उनीहरूको साथमा चाहिँ एलियन कार्ड छैन भने चाहिँ पक्रिन सक्छ जुनसुकै बेला पनि पक्रेर उसलाई तुरुन्तै होस् तुरुन्तै पठाइदिने। हाम्रो नियम चाहिँ के छ भने तुरुन्तै उमा पठाइदिन्छ कि इमिग्रेसनपट्टि पठाइदिन्छ। तर त्यो तुरुन्तै भनेको अब एक सेकेन्डमै त हुँदैन होइन, अब पेपरहरू बनाउनु पर्यो, अनि हाम्रो यो डिपार्टबाट अर्को डिपार्टमा सार्नु पर्यो, त्यहाँबाट फेरि अर्को डिपार्टमा सार्नु पर्यो होइन।
हजुर
भ्याएसम्म चाहिँ भर्सक छिटै त्यो उतिर पठाइदिन्छ, अर्को के भन्छ इमिग्रेसनमा पठाइदिन्छ, त्यसरी चल्छ। अब बाँकी काम भनेको इमिग्रेसनले गर्ने हो।
हजुर
अनि तपाईँले अहिले भर्खरै भन्नुभएको क्वेसनको चाहिँ के छ भने यो पनि मलाई अहिले चाहिँ ठ्याक्कै थाहा भएन होइन। अहिले कति एक वर्ष अगाडिसम्म चाहिँ के थियो भनेदेखि बिना लाइसेन्स त्यो के भन्नु मोटर बाइक भन्नुभएको होइन त, के भन्छ बाइक चलाउँदाखेरि कोरियन पैसा 3 लाख जरिवाना थियो।
हजुर हजुर हजुर
अहिले पनि त्यो चेन्ज भएको छैन, मैले चेन्ज भएको सुनेको छैन होइन।
हजुर हजुर
त्यो छ। अनि तपाईँले त्यो तिर्नु त्यस्तो धेरै धेरै पटक धाइरहनु पर्दैन, 2-3 पटक जानुभयो भने हुन्छ होइन। तपाईँलाई अब सबै कुरा सोध्छ डिटेलमा, नामदेखि लिएर नाम ठेगाना घरदेखि लिएर अब त्यहाँ के भइरहेको थियो सबै कुरा सोध्छ, अनि त्यो भन्नु पर्यो।
हजुर हजुर
धेरै पटक जानु पर्दैन, पैसा तपाईँले टाइममा तिर्नु भयो भनेदेखि त्यस्तो ठुलो समस्या हुँदैन।
हजुर, त्यस्तो समस्या हुँदैन। र धेरैजना साथीहरूले चाहिँ हजुर प्राविधिक गडबडीको कारणले चाहिँ हामीले चाहिँ बिचमा चाहिँ रोकिनु परेको थियो र अहिले मैले भर्खरै मात्र चाहिँ कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ रेशमा दिदीको आवाज आएन, डुप्लिकेट मोबाइल पऱ्यो भनिरहनु भएको छ।
यदि तिर्नु भएन भने चाहिँ पक्राउ पर्नुहुन्छ, तिर्नु पऱ्यो भने।
मोबाइल चाहिँ राम्रै परेको हो, तर प्राविधिक गडबडी भइहाल्छ होइन। मान्छे हो, जिउने क्रममा त हाम्रो माथि होइन तल माथि हुन्छ भने अब यो त मान्छेले बनाएको चिज हो होइन, कोही माथि तल माथि हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले हेर्दा असहजता भइदिएको हुनाले चाहिँ क्षमा प्रार्थी छु। म हाँसी हाँसी सबैजनालाई माफ माग्छु है त, यो प्राविधिक गडबडीको कारणले भएको, आउँदा दिनमा पक्कै नहोला होइन। हामीहरू कार्यक्रमको पनि समय लगभग समाप्त हुन आँटिसकेको छ। धेरैजना साथीहरूले चाहिँ हेर्नुभएको छ, धेरैजना साथीहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ नेपाली चुली विदेशमा प्रहरी भएको हुँदा धेरैजना खुसी भएर चाहिँ इन्डाइरेक्टली होइन कति ठाउँहरूमा पोस्ट गरेर हजुरलाई बधाई दिनुभयो। अनि कतिजना धेरै साथीहरूले चाहिँ फेरि पनि एक वर्ष पछाडि पनि बधाई अगाडि दिनुभयो।
हो, एकदम।
धेरै धेरै खुसी लागिरहेको छ। र एउटा महिला होइन, एउटा महिला भन्ने बित्तिकै एउटा घरको चौका अथवा घरको काम गर्नुपर्ने, अनि बालबच्चा भएको खण्डमा बालबच्चालाई पनि केयर गर्नुपर्ने, एउटा महिलाले गर्ने कतिपय काम पुरुषले गर्न सक्नुहुन्न अनि पुरुषले गर्ने काम हामीबाट हुन सक्दैन। एउटा महिला एउटा घर परिवारलाई चाहिँ सम्हालेर लग्नुपर्ने, बच्चालाई हेर्नुपर्ने, घरको पनि हेरिदिनु पर्ने, अनि बाहिरी पनि काम गर्नुपर्ने, यो अवस्थामा चाहिँ कति टाइम म्यानेज गर्न कतिको गाह्रो भएको छ अथवा कस्तो रहेको छ त? किनभने कति धेरै अझ महिलाहरू छन् जसले चाहिँ यो पेसाप्रति धेरैजना साथीहरूलाई चाहिँ लगाव हुन्छ, त्यस्ता व्यक्तिहरूको लागि पनि तपाईँले भनिदिनुहोस् न।
अब हामी त नेपाली हो होइन, म नेपालकै तुलना गरेर भनिहाल्छु। नेपालको तुलनामा भन्ने हो भने चाहिँ सजिलो छ है यहाँनिर, किनभने अब दिनदिनै खाना पकाउनु परेन, अब के भन्छ डिप फ्रिजमा टन्न खाना राख्यो, बिस्तारै झिक्दै खायो भने भइहाल्यो होइन।
हजुर हजुर हजुर
नेपालको तुलनामा हेर्ने हो भने गाह्रो हुन्छ, तर सजिलो हुन्छ। तर पनि तपाईँले भन्नुभएको जस्तै होइन, अब बच्चा सानो हुँदाखेरि त गाह्रो हुन्छ, बच्चा अलिकति ठुलो भइसक्यो भने ठिकै हुन्छ होइन। बच्चा सानो हुँदाखेरि गाह्रो हुन्छ। अहिले मेरो पनि छोरा छ, उसको स्कुलको होमवर्कहरूदेखि लिएर कति कुराहरू हेरिदिनुपर्छ, गाह्रै गाह्रै हुन्छ। तर त्यस अब त्यो गाह्रो गाह्रो अप्ठ्यारो भनेको चाहिँ कति चाहिँ अब आफूमा पनि भर पर्छ, अनि त्यसपछि आफ्नो फ्यामिलीहरू कस्तो छ त्यसमा पनि भर पर्छ होइन। अब फ्यामिलीमा अब सबैजनाले अब सपोर्ट गर्नुभएको छ, अनि त्यस पछाडि बच्चाहरू अब उसलाई गाह्रो भएको छ भनेर हेरिदिने भयो भने चाहिँ सजिलै हुन्छ।
हजुर
मेरो चाहिँ ठिकै छ, सजिलै छ भनौँ न होइन। समग्रमा भन्नुपर्दाखेरि अब मेरो हस्बेन्डले पनि अब धेरै सघाइदिनुहुन्छ।
हजुर
बच्चा पनि मेरो अब त्यस्तो सानो बच्चा छैन होइन, अलिकति अब ठुलो भइसक्यो, छोडेर हिँड्न मिल्ने त्यस्तो भइसक्यो।
हजुर हजुर हजुर, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ।
गर्नु चाहिँ ठिकै छ तर
त्यसो भने इच्छा भएको खण्डमा उपायहरू चाहिँ निकाल्न सक्छौँ होइन?
हो हो हो, त्यस्तै हो।
हजुर सम्झना दिदी, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। धेरैजना साथीहरूले हामीलाई चाहिँ एकैसाथ धेरैजना साथीले हेर्नु भएको छ, माया गर्नुभएको छ होइन। अनि सम्झना दिदीलाई चाहिँ हार्दिक बधाईका ओहिरोहरू विगत एक वर्षदेखि दिइरहनु भएको छ, अहिले पनि दिइरहनु भएको छ होइन।
धन्यवाद। त्यही त।
के भन्न चाहनुहुन्छ हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूलाई जसले चाहिँ हामीलाई कार्यक्रम मार्फत हेरिरहनु भएको छ र हेर्नुहुनेछ?
तपाईँहरूलाई होइन, फर्स्टमा त अब 2 वर्ष भइसक्यो, 2 वर्ष अगाडिदेखि अहिलेसम्म कन्टिन्यू अब बधाई आइरहेकोमा, बधाई दिइरहनु भएकोमा अब म एकदमै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
साथसाथै अब मैले आफ्नो के भन्छ एउटा जीविकोपार्जन गर्ने अनि एउटा के भन्छ जागिर खोज्ने क्रममा सिलसिलामा यो पेसामा लागे पनि अहिले अब आएर अब तपाईँहरू सबैजनाको अब यो माया यत्रो धेरै चासो अनि देख्दाखेरि चाहिँ मैले पनि केही गर्नुपर्ने रहेछ भन्ने त्यो एउटा फिल गरिराखेको छु होइन।
हजुर
अनि त्यस पछाडि अर्को भनेको तपाईँहरू अब नेपालीहरू हामीहरू होइन अरू देशको तुलनामा अब क्राइमको रेट एकदमै कम छ, त्यसमाथि पनि जति हुने क्राइमहरू चाहिँ अब तपाईँहरू आफू चाहिँ पीडित भइराख्नु भएको छ कि, अनि त्यसको लागि चाहिँ सबैजना अब होसियार भएर बस्नुहोस्। अब अघि नै पनि भने मैले होइन, अब नचिनेको मान्छेहरूसँग अब के भन्छ नबोल्ने त्यस भनौँ न। अनि त्यस पछाडि अब नेपालीहरू चाहिँ अब के हुन्छ भने अब धेरैजनाहरू चाहिँ होइन अब 20, 21, 22, 23मा आउनुहुन्छ कोरियामा। कोरियामा आउँदाखेरि अनि उहाँहरूलाई चाहिँ अब समाज भनेको के हो, समाजमा अब के गरेर बस्नुपर्छ, कस्तो गर्नुपर्छ, कति धेरै अब आफैले कमाएर आफ्नो खुट्टामा उभिनु भनेको कतिको गाह्रो हो भन्ने कुरा थाहा हुँदैन क्या।
हजुर
मलाई पनि त थाहा थिएन पहिले, थाहा हुँदैन।
हजुर
अनि त्यस पछाडि अब अर्काको देशमा एकैचोटि आएर होइन अब काम गर्नुपर्ने, अब त्यो साथीभाइहरूसँग घुलमिल हुनपर्ने भन्ने त्यो पनि समाजै हुन्छ होइन, घुलमिल हुनपर्ने गर्दाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ अनि अब त्यो एक त अब विदेशी ठाउँमा होइन, अनि नेपालीहरू फेरि नेपालीहरूले अलिक अगाडि आएकोहरूलाई अलिकति मान्नुपर्ने जस्तो, अनि फेरि कसैले अब नेपालीले नेपालीलाई पनि ठगिरहेको हुन्छ होइन, तपाईँले नेपाली भन्नु बित्तिकै 100% विश्वास गर्नु हुँदैन है।
हजुर हजुर
अनि यो सबै सबै कुराले गर्दाखेरि चाहिँ कतिजनाहरू चाहिँ होइन एकदमै आफ्नै रुममा मात्रै बस्ने, अनि त्यस पछाडि के भन्छ मोबाइल मात्रै हेर्ने, कोहीसँग नबोल्ने गर्दा गर्दै बिस्तारै बिस्तारै उहाँहरू चाहिँ अब के भन्छ यो मानसिक शक्ति कम हुँदै हुँदै जान्छ कि कतिजनाको चाहिँ। अनि त्यस पछाडि अब डिप्रेसन जस्तो भनौँ न हुँदै जाने, अब कतिहरूले चाहिँ अनि आत्महत्या पनि गर्नुहुनेहरू पनि देखेको छ, त्यस्तो भइरहेको छ। तपाईँहरू जस के भन्छ अलिकति घुलमिल हुनुहोस्, अलिकति स्ट्रङ हुनुहोस्। अनि त्यस पछाडि आफ्नो छेउमा अब कोही त्यस्तो अलिकति भर्खरको नयाँ भाइहरू आएको छ भने होइन अलिकति सहयोग गर्नुहोस्, राम्रोसँग मिलेर बस्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि आउँदा दिनमा सम्झना दिदीले पनि होइन नेपालीहरूको हक अधिकारका लागि, अझ पीडित नेपाली दाजुभाइ दिदीबहिनीका लागि आफ्नो तह र तब्काबाट भरपुर सहयोग गर्नुहुनेछ भनेर पनि हामीले आशा राखेका छौँ है त।
हजुर, अनि तपाईँहरूलाई पनि अनि मलाई आज होइन यो प्रोग्राममा बोलाउनु भयो, यसरी अब बोल्ने मौका दिनुभयो, यसमा चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। किसन सर अनि राजन सर भयो होइन, अब रेशमाजी, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद समय साथ र साथको लागि हजुरलाई पनि है त।
हजुर नमस्ते।
हस्, नमस्कार। र दर्शकवृन्द, अहिले हामीले पत्रकार महासङ्घको यो साप्ताहिक कार्यक्रम समय संवादमा थियौँ। बिचमा प्राविधिक गडबडीले गरेर हामी केही समय रोकिन पर्यो, त्यसको लागि फेरि पनि कार्यक्रमबाट जाँदा जाँदै क्षमा याचना माग्दछौँ। आगामी दिनमा त्यस्तो नहोला, अलिकति विक टावरको कारणले होइन। र आज तपाईँलाई कार्यक्रम के कस्तो लाग्यो तपाईँले हामीलाई चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। र पत्रकार महासङ्घबाट चाहिँ कार्यक्रम जुन हाम्रो समय संवाद प्रत्येक हप्ता चलाइरहेका छौँ, यसमा पनि कुनै कमेन्ट भए अथवा यस्ता खालका व्यक्तिलाई चाहिँ निम्ति आएको खण्डमा अझ हामीलाई राम्रो हुने थियो भन्ने लागेको छ भने पनि तपाईँहरूले हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। र पत्रकार महासङ्घको यो साप्ताहिक प्रस्तुति समय संवाद हेरेर बस्नुहुने सम्पूर्ण साथीलाई म कार्यक्रम सञ्चालिका रेशमाको तर्फबाट अनि पत्रकार महासङ्घको तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको प्रत्येक पल शुभ रहोस् भन्दै म बिदा हुन चाहे। र टेक्निकल सपोर्ट गर्नुभएकोमा वामदेवजीलाई पनि मेरो मुरी मुरी धन्यवाद छ। नमस्कार।